Guys, welcome or welcome back to my channel. So फेरि पनि म एउटा नयाँ भिडियोको साथ हजुरको अगाडि उपस्थित भइसकेको छु। अनि आज चाहिँ शिवरात्रि हो। सो सबैजनालाई ह्याप्पी महाशिवरात्रि। अनि मैले चाहिँ योभन्दा अगाडि के अरे इन्ट्रो गरिसकेको थिएँ कि है, तर यो मामु र बाबा यहाँ कराएको कराई गरेर त्यो मैले क्यान्सल हानिदिएर फेरि अर्को नयाँ इन्ट्रो बनाउँदैछु। अनि आज चाहिँ शिवरात्रिको उपलक्ष्य पारेर म चाहिँ मन्दिर दर्शन पनि गर्न गएको थिएँ है। अनि जानुभन्दा अगाडि नै भिडियो स्टार्ट गरेर जान्छु भन्ने सोचेको थिएँ, तर अलि ढिला भयो क्या। अनि त्यही भएर म चाहिँ पहिला दर्शन गरेर आएर, हजुरले यहाँ हेर्न पनि सक्नुहुन्छ, टिका सिका लगाएको छु होइन। दर्शन सर्शन गरेर आएर अनि बल्ल भ्लग स्टार्ट गर्दैछु। अनि हल्का ब्याकग्राउन्ड नोइज पनि आएको होला, अलिकति इग्नोर गर्नु होला, किनभने घरमा अलिक धेरै मान्छे हुनुहुन्छ कि यता वरिपरि।
ह्याप्पी शिवरात्रि।
यस्तो गर्न पर्दैन कि शिवरात्रि भनेपछि त यस्तो पो गर्नुपर्छ त।
शिवरात्रि जय शम्भो कैलाशपति नारायण पशुपति भोलेनाथ बम बम भोले।
बम बम भोले।
ल।
नाटक पारिदिन्छ। म चाहिँ यहाँ भिडियो बनाउँदै थिएँ, अनि मामुलाई नि शिवरात्रि भन्न मन लागेर आएछु है। अनि यो भिडियो चाहिँ खास गरी मेरो विदेशमा हुने दाइ दिदीहरूको लागि हो है। अब उहाँहरू त कति टाइम भइसक्यो नि त यहाँ नआउनु भएको, अब अस्ति भर्खरै जानुभएको या फिर हुन्छ नि अब धेरै भइसक्यो नि त सँगै बसेर सेलिब्रेट नगरेको। अनि त्यही भएर उहाँहरूले चाहिँ यो भिडियोको थ्रुबाट नै हेर्नुहोस्। अब घर पनि कति मिस गरिराख्नु भयो होला, अनि त्यही भएर चाहिँ मैले उहाँहरूको लागि पनि यो भिडियो बनाएको हो। अनि हामी चाहिँ यो पोखरेल टोल भनौँ या फिर हाम्रो वरिपरिको टोलहरू सबैजना एउटा ठाउँमा भेला भएर हामी चाहिँ शिवरात्रि मनाउने गर्छौँ। इच इयर क्या, सधैँ गर्छौँ। अनि योपालि पनि गर्नेवाला छौँ। अनि हामीलाई चाहिँ आज 12-1 बजीतिर बोलाउनु भएको छ। सो म एकछिनपछि त्यहाँ पनि जान्छु, हजुरहरूलाई सबै देखाउँछु। अनि हामीले चाहिँ कसरी शिवरात्रि मनाउँछौँ भनेर पनि हेर्नुहोस् हजुरहरू।
बढी बोलिस्।
तिमीले बढी बोल्छिस्।
क्याट फाइट चलिरहेछ यहाँ दिदी बहिनीको।
स्याम्पू पनि छ नि फेरि यता। के? तिम्रै मामुको काम हुने त हो नि, मलाई के मेरो हो र त्यो? लौ छुच्ची काइन भयो कि के आँखा दरेर आँखा दरेर डराउँछु म?
मेरो कपीलाई माया गर्छु।
प्रिसाको कपी हो त्यो, तिम्रो होइन।
हो।
प्रिसाको हो।
होइन होइन।
मेरो प्रिसाको हो।
होइन होइन, मेरो प्रिसाको।
प्रिसाको। मेरो मेरो प्रिसा हो, मेरो प्रिसा।
प्रिसाको। मेरो प्रिसा हो, मेरो।
मेरो प्रिसा हो, मेरो।
मेरो प्रिसा।
तिमी प्रिसा प्रिसा तिमीसँग बोलेको त छैन।
छ।
छैन छैन है प्रिसा।
जाम दिदी, हामी भाटभटेनी घुम्न।
जाने त हो नि।
यो प्रिसालाई ए श्रीसालाई नलाने।
चराको आची हामीलाई नलाने।
कपीलाई माया गर्ने छु।
गरेकै त त्यो प्रिसाको कपी त हो नि।
जाऊ हामी भाटभटेनी अब।
जाने हो।
जाम प्रिसा, हिँड।
बाबासँग जान्छु म त भाटभटेनी।
तिमी जाऊ न त, हामी त प्रिसालाई लिएर जान्छौँ।
बाबासँग जान्छु।
जाऊ तिमी तिम्रो बाबासँग जाऊ, हामी प्रिसालाई लिएर जान्छौँ। आऊ प्रिसा, जाऊँ।
होइन, म अक्कालाई लिएर जान्छु, प्रिसा प्रिसाको बाबासँग जान्छु। प्रिसाको बाबा हो।
पिटाउ।
पिटाउ।
मैले त गर्दिनँ।
तिमीले गर्छौ।
अनि मैले?
तिमीले गर्छौ। तिमीले गर्छौ।
ए, ल यहाँ आऊ न त, त्यसो भए एकचोटि माया गरी जाऊ त हेरौँ। तिमीले चाहिँ मलाई माया गर्छौ कि गर्दिनौ त?
गर्दिनँ। No excuse me.
No.
म पठाउँछु आफ्नो रुममा।
एक्सक्युज मी को नो क्युज मी।
तिमीले मलाई माया गर्दिनौ?
गर्दिनँ।
मैले नि?
तिमीले गर्दिनौ।
म नि गर्दिनँ ल।
मलाई भन्छु।
मेरो भाउजू त हो नि।
होइन, मेरो मम्मी हो।
प्रिसाको मम्मी हो। तिमीले मलाई माया गर्दिनौ भने होइन, Why so sad?
सानीलाई जिस्काएर हामी घुम्न गएको भनेर त्यसलाई एक्लै छोडेर अब रोएर बस्ली फेरि त्यो आइदियो। पक पक भन्दै थिएँ क्या, हामी गयौँ घुम्न जानु लाग्यो भनेको त पक पक तिमीहरूलाई भन्।
कस्तो चप्पलै लाउन बिर्सेछु नि मैले, चप्पल लगाएर जाऊँ जाऊँ जाऊँ। मैले पनि उल्टो लगाएको छु। ल बाई, भाटभटेनी गयौँ है।
कसैलाई पनि नदेऊ है।
म पनि दिन्न, मलाई चुइगम पनि देऊ न।
हट चक्लेट खाने हो प्रिसा?
म हेरिरहेको छु है।
प्रिसा छिटो खाऊ छिटो, फेरि श्रीषाले देख्छे। यो त प्रिसाको घर हो, जाऊ प्रिसा भित्र ढोका लगाऊ। प्रिसा, प्रिसाको घर हो यो, नजाऊ है तिमी।
हेर न मलाई कुट्यो।
पिटिदिन्छु ल खा।
ल खा ल खा।
आया आया ओइ।
आया भइसक्यो अक्कलै।
ल खा। के पख पख?
ल।
आया कुट्देऊ न।
खबरदार मलाई छुने होइन। ओइ
आया आया। तरकारी सरकारी काट्ने कार्यक्रम भइरहेछ मोमोहरूको।
सबै ताली बजाएर यहाँ काम भरत हुने भयो भने
भजन भइरहेछ। अनि यो चाहिँ अहिले एकछिनमा आगो बाल्नको लागि रेडी गरेको।
भइहाल्छ नि।
साथीहरू मलाई चाहिँ यहाँ यो टिका पनि लगाइदिन्छ त्रिशुलवाला मेरो दिदी। तिम्रो पनि टिका देखाइदेऊ ल खै। वाउ।
तिमीहरूको झगडा भइरहेको छ।
ओ योसँग बाँध्दै बसेको थियौँ। अब चाहिँ म फेरि त्यहाँ जान लागेको, भर्खर गएर आएको अस्मिता दिदीलाई लिनलाई घर गएको त दिदी त पुगिसकेछ उहाँ। साथीहरू म चाहिँ यहाँ खान थालेको। हाम्रो चाहिँ यहाँ कटहरको तरकारी छ, अनि यो चाहिँ गेडाको तरकारी, अनि यो पुलाउ भयो, यो अचार भयो। म त खान थालेर बिर्सेछु कि भोकले मर्न आँटेको थिएँ। यहाँ प्रिसा छे मेरो बुइनी, यहाँ अर्की श्रीसा है, अनि अस्मिता दिदी भयो।
यो पिरो त अहिले यो र यो खुवाइदिन्छु।
यहाँको वातावरण चाहिँ यस्तो छ, सबजना खाँदै होइसिन्छ, कोही नाच्दै के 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 गर्दै होइसिन्छ। म चाहिँ अब खाएपछि भेट्छु है। अनि उता आगो बालेको छ त्यो पनि देखाउँछु अहिले, पहिला चाहिँ म खान्छु। मलाई के साथीहरू यो आलु पोलेको देखेर यति खान मन लागिसक्यो। ल हाम्रो अर्को भ्लगरजी हाई भनिदिनुहोस् मेरो भ्लगमा। यो
कन्टेन्टहरू आउँदैछ होइन?
मेरो जिम्बी। अनि यहाँ चाहिँ हाम्रो वातावरण यस्तो छ है साथीहरू, सब आगो सागो ताप्दैछौँ। साथीहरू आलु पाइयो आलु। मलाई पनि कसैले छोडाइदिए हुन्थ्यो।
बहिनी आफ्नो त कसले छोडाइदियोस्।
होइन म यहाँ भिडियो बनाउँदैछु कि त्यही भएर। कहाँ फालिस् मोटो नि? पोल्यो। अरूले यहाँ छोडाएर खाइसके, म भर्खर खाँदैछु।
आधी छोडाएर खाइरहेको
उता अस्मिताले मलाई यस्तो लुक दिइरहेको। साथीहरू मलाई चाहिँ यसले यहाँ होइन कस्तो कस्तो कन्टेन्ट बनाउने भनेर सिकाउँदैछ है। म यसको कुरा सुन्दैछु, यहाँ लिँदैछु है। अब यसले भनेको जस्तो कन्टेन्ट आयो भने चाहिँ म यसलाई ट्याग गरेर हाल्छु है।
अनि त्यसपछि क्यामेरा चाहिँ नखोले हुन्थ्यो।
अनि भन न भन, मलाई दिदीले यहाँ सजेसन दिँदैछ कि के गर्ने भनेर। ल भन।
कोही मान्छेहरू वेडिङ फोटोग्राफर हुन्छ, कोही भिडियोग्राफर हुन्छ होइन, त चाहिँ वेडिङ भ्लगर भन् क्या, किनभने सबभन्दा चल्ने मान्छेहरूको बिहे हो यो कि। तैँले सिधैमा अर्काको बिहे भ्लग गरेर सघाउँछस्। यो पनि त पनि यस्तो कन्टेन्ट हो।
भ्लगमा हेलो।
मैले भन्दिनँ हुन्छ होइन।
हेलो।
अनि त्यसपछि मलाई अनि अब त्यहाँ त स्पोन्सरहरू पाउँछ नि त, अनि मलाई एउटा दामी दामी क्यामेराहरू स्पोन्सर गरिदिनु भन, अनि म वेडिङ भ्लगर बन्छु। ऱ्यान्डम मान्छेहरूको भिडियोमा के अरे बिहेहरूमा गएर भ्लग क्या।
हाम्रो आमाहरूको डान्स हेर्नुहोस् साथीहरू, मजाले नाच्दै होइसिन्छ।
चाहिँ म फेरि मेरो मामुसँगै आइसकेको छु। ओहो, बत्ती पनि बल्यो हाम्रो स्वागतको लागि। ए होइन, स्वागत होइन, बिदाई भन्छ न। हाम्रो चाहिँ आजको शिवरात्रि यस्तै नै भयो साथीहरू, अगाडि हेरिहाल्नु भयो होला। मैले चाहिँ पहिला हामीले जसरी रमाइलो गर्थ्यौँ नि त्यस्तै रमाइलो हुन्छ भन्ने एक्सपेक्ट गरेको थिएँ, तर मैले एक्सपेक्ट गरेको जस्तो चाहिँ भएन। त्यही पनि ठिकै छ। अब नेक्स्ट इयर चाहिँ हामी एकदम रमाइलो गर्छौँ, होइन मामु?
हो।
र आजको लागि चाहिँ यति नै। So see you guys in my next video or vlog. Bye.